चाहिँ नि 5 वर्ष नबित्दै चाहिँ नि फेरि चाहिँ तपाईँको मध्यावधि निर्वाचनबाट युवा जाँगर जोसका साथहरू आज चाहिँ नि एउटा जनप्रतिनिधिमूलक चाहिँ नि राज्यमा चाहिँ नि युवाहरू गरौँ। आज हाम्रा भएका समस्याहरू तत्काल रूपमा हाम्रो घरमा काम गर्न आउनु पर्दैन। स्वास्थ्य शिक्षाहरू, स्वास्थ्य र चाहिँ शिक्षाको चाहिँ नि दायरामा नागरिकलाई चाहिँ नि कुन दायरामा राख्ने हो, त्यो कानुनी जटिलता छ भने अब यो सरकार अथवा यो चाहिँ नि तपाईँको राज्यमा गएको चाहिँ नि तपाईँको संसदहरू अब चुक्न पाउने छैन। किनभने आम नागरिकहरूले हिजो यही नागरिकले चाहिँ नि माओवादीलाई चाहिँ नि 2/3 नजिक चाहिँ नि मत दिएर स्थापित गरेको नागरिक नेपाली नागरिक हो। नेपाली काङ्ग्रेसले सत्तामा पुर्यायो, एमालेलाई पनि त्यो किसिमको चाहिँ नि वातावरण नदिएको होइन। आज त्यो दिइरहँदा पनि जनताले खोजेको धेरै खोजेको थिएन। सुकुम्बासीको समस्या समाधान गरिदेऊ, हामीले एउटा झोपडीमा बस्ने किसिमको चाहिँ नि अवस्थाको चाहिँ नि तिमीले चाहिँ जोगो गरिदेऊ, हाम्रा छोराछोरीहरूलाई शिक्षा स्वास्थ्य र चाहिँ नि रोजगारीको चाहिँ नि एउटा चाहिँ नि व्यवस्था मिलाइदेऊ भन्ने किसिमको आम जनताले चाहिँ नि एउटा युवा जमातको 2/3 सरकार चाहिँ नि पठाएको, 2/3 जनमत दिएको छ। यो सरकारले अवश्य पनि गर्छ भन्ने आशावादी भएर हामी रहौँ। र यहाँ चाहिँ नि यो क्षेत्र जग्गाको विषयमा बुझ्नुभयो। कतिपय चाहिँ नि यी जग्गाहरूका चाहिँ नि विषयमा चाहिँ नि 78 साल 76 सालमा भन्नुभयो। मभन्दा पुरानो चाहिँ नि वडा अध्यक्ष हुँदाखेरि जुन पूर्ण कुमार चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ नि मेयर हुनुहुन्थ्यो, उहाँकै परिवारमा यो जग्गा दर्ता भएको यो सुनाइमा बल्ल आयो। बिचमा चाहिँ पोहोर सालबाट मात्रै यो प्राप्त भएको। किनभने अब तत्कालीन अवस्थामा सिफारिस दिँदाखेरि त्यहाँ जग्गा घर थियो कि थिएन, बस्ती थियो कि थिएन, हुँदा पनि त्यो जग्गाको अवस्था चाहिँ के थियो भनेको चाहिँ त्यो जग्गालाई दर्ता चाहिँ गर्नुपर्ने थियो। त्यसको आसपासमा चाहिँ तपाईँको दसौँ बिघा जग्गाहरू चाहिँ अलपत्र गरेर बसेको छ। जुन जग्गालाई हामी चाहिँ नदी उकास भन्छौँ, राज्यले यसलाई के भन्छ भने नदी उकास र सार्वजनिक जग्गाहरू चाहिँ भनेको राज्यको हो भन्छ।
घर जग्गा सरकारले बनाइदिए जस्तो त्यस्तै मोडलको के है।
अनि जग्गा राज्यको हो भने यो यहाँ बसेको नागरिक कसको हो, यहाँ बुझ्न जरुरी छ। हो, मैले यहाँ चाहिँ नि किनभने आफ्नो कुरा यहाँ मैले अलिकति गर्न नहुने थियो, गर्न पनि पर्ने भयो। किनभने।